हामी कुलमान घिसिङलाई प्रधानमन्त्री मान्न तयार छौँ। यो बेलामा कुलमान घिसिङलाई यो देशको प्रधानमन्त्री मानेर कुलमान घिसिङको एकापट्टि बसेर हामी सघाउन तयार भएर आएका छौँ। त्यसैले गर्दाखेरि एउटा भाइरल हुने नाममा, एउटा अभिव्यक्ति दिने नाममा र आफ्नो अहङ्कार देखाउने सन्दर्भमा मात्रै मै हुँ मै हुँ भनेर चाहिँ त्यो ढङ्गको अभिव्यक्ति
घिसिङ निर्वाचनमा जाने पक्का हो
होइन। त्यसमा त यो तयारी नै के को हो त? जमरा राखेको भनेर दसैँ मनाउनलाई त होला नि, पिङ हालेको त दसैँ मनाउनलाई त होला नि, होइन र? मादल बजेको भोलि नाच्नलाई त होला नि। हामीले त जुत्ताको माला लाउने, अबिरको माला लाउने वा कालो मोसो लाउने वा फुलको माला लाउने त्यो कर्ममा निर्धारित हुनेछ। त्यसैले गर्दाखेरि ठुलो एउटा आशा छ, ठुलो एउटा अपेक्षा छ एउटा ठुलो समुदायको। त्यसैले ठुलो भोल्युममा काम गर्नुपर्ने भएको हुनाले फेरि पनि हामीले यो देशलाई साम्प्रदायिकताबाट बचाउनलाई, यो देशलाई धार्मिकताबाट, विभिन्न खालका साम्प्रदायिक हुन सक्ने सम्भावित घटना दुर्घटनाबाट बचाउनलाई जातको पार्टीबाट एकचोटि माथि उठ्नुपर्नेछ। सम्प्रदायको एउटा विभिन्न धार्मिक, विभिन्न वर्ग, क्षेत्र, धर्म, लिङ्गबाट एकचोटि माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भन्नुपर्ने बेला आएको छ। त्यसैले गर्दा देशलाई सम्भावित दुर्घटनाबाट जानभन्दा पहिला देश बचाउँ, यो सङ्कटबाट बाहिर लिएर आउँ, त्यसपछि महिलाको कुरा गरौँला, दलितका कुरा गरौँला, जनजातिका कुरा गरौँला, त्यो अप्ठ्यारो उपस्थितिमा परेका मानिसहरूको कुरा गर्न सकिन्छ। त्यसैले गर्दाखेरि ठुलो एउटा आश बोकेको हुनाले आम मानिसहरूले भनिरहेका छन् कम्तीमा कुलमान घिसिङको वरिपरि अब मधेसी गएर जोडिए हुन्थ्यो, थारू गएर जोडिए हुन्थ्यो। कुलमान घिसिङ एउटा कम्युनिटीको मात्र लिडर होइन, उहाँ समग्र देशको एउटा लिडर हो। त्यसैले गर्दा यो वरिपरि चाहिँ सबै एउटा रानो बसेको ठाउँमा मौरीहरू गएर बसिदिएको जस्तै कुलमान घिसिङको वरिपरि सबै बसिदिएको भए हुन्थ्यो भन्ने कुरा सबैले सोचेको हुनाले जनभावना अनुरूप यो कर्म गरिएको।
भनेको कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री मानेर तपाईँहरू चुनावमा जाने?
होइन, यसमा त त्यसमा त दुई मात्रै छैन, यसमा छ र कुलमान घिसिङभन्दा अर्को प्रधानमन्त्रीको उम्मेदवार कोही छ भन्ने त मलाई लाग्दैन। त्यसमा त होइन, त्यसमा त फेरि मैले पनि भने हेर्नुहोस्, एउटा कुरा त्यो रहर गर्ने कुरा त स्वाभाविक होला, अरूले जस्तो उडन ठ्याउला कुरा गर्ने कुरा त स्वाभाविक होला, मै हुँ हुँ भन्ने कुरा त स्वाभाविक होला।
तपाईँ आफै पनि प्रधानमन्त्री हुन्छ
तर के हो भने परिस्थिति यो खालको होइन, एउटाले मै मात्रै मेरै गोरु।